सुदूरपश्चिमको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी नवराज पनेरुसँगै बिन्दु चन्दको नमस्कार।
सुरुमा यस प्रसारणका प्रमुख खबरहरू।
महिला सशक्तिकरण कार्यक्रमका नाममा सुदूरपश्चिम सरकार आफैले बनाएको कार्यविधि विपरीत 7.75 करोड़ सक्ने दाउमा आर्थिक वर्षको 65 दिन मात्रै बाँकी रहँदा 3 महिने तालिमका लागि सहभागी छनौट गर्नै बाँकी।
राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाई आयोजनामा जग्गाको विवाद बढ्दै क्षतिपूर्तिको मागसहित विश्व बैंकमा उजुरी परेपछि लम्की क्षेत्रको नहर विस्तारमा पनि स्थानीयको अवरोध।
सुदूरपश्चिममा प्रदेशसभा सदस्यका सबै पूर्वाधार विकास कार्यक्रमको सम्झौता नै भएन। सांसदहरूले कार्यकर्ता रिझाउन खुद्री योजना छनौट गरेपछि कार्यान्वयन गर्न पनि समस्या।
र समृद्धिको प्रमुख आधार कृषि मानिँदै आए पनि सिंचाई सुविधा विस्तारमा कैलालीका स्थानीय तहको ध्यान नै गएन। सिंचाईका लागि आकाशे पानीको भर पर्नुपर्ने किसानहरूको बाध्यता कायमै।
हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो गौरव अभिमान सगरमाथा, सगरमाथा। निर्मल बलियो र सोलिड हुनेछ, संरचनाले उचाइ चुम्नेछ जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट।
नेपालको पहिलो जलवायु अनुकूल सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ सगरमाथा जस्तै विशाल, अडिग र उच्च। आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, आईएसओ सर्टिफाइड र एनएस मार्क प्राप्त सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
ओइ, तँलाई थाहा छ, म त अब +2 पढ्न धनगढी जाने भएँ नि।
हो र? आफ्नो त त्यहाँ कोही पनि छैन, कहाँ बस्ने कहाँ खाने, त्यसैले म त जाँदिन होला।
मेरो पो कुनै छ र। अस्ति हाम्रो बाबा उता धनगढी गएर मलाई बस्नको लागि ग्लोरी गर्ल्स होस्टेलमा कुरा गरेर आउनु भएछ। शान्त, स्वच्छ र घरेलु वातावरण, बत्ती, खानेपानीको उचित व्यवस्था, वाइफाई लगायतका सुविधा भएको र हामी जस्ता घरबाट टाढा बसेर पढ्ने केटी मान्छेका लागि साह्रै राम्रो पो रहेछ त।
साथै गर्मीलाई मध्यनजर गर्दै चिसो पानीका लागि वाटर कुलर मेसिनको व्यवस्था पनि रहेको छ।
ग्लोरी गर्ल्स होस्टेल, शिवनगर, धनगढी, 091523361 र 9848527360।
दिनेश खबर अब विस्तारमा। मोहनापुल अत्तरिया 6 लेन सड़कमा पर्ने धनगढ़ीको राजपुरमा भारतीय नम्बरको ट्रकले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। युपी 31 टी 4817 नम्बरको ट्रकले से 6 प 3217 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएको हो। धनगढ़ी उपमहानगरपालिका वडा नम्बर 3 का 26 वर्षीय टेकबहादुर बलायरको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। स्कुटरमा सवार अन्य एकजना भने घाइते भएको र धनगढ़ी स्थित महामेट्रो अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ भने ठक्कर दिने ट्रकलाई पनि नियन्त्रणमा लिएको छ। यस्तै ठक्कर दिने ट्रकमाथि तोडफोड र आगजनी गरिएको छ। ठक्कर दिने भारतीय नम्बरको ट्रक तोडफोड र आगजनी गरिएको हो। आक्रोशित स्थानीयले सड़क अवरुद्ध पनि प्रयास गरेका थिए। आक्रोशित स्थानीय सड़कमा उत्रिएपछि प्रहरीले नियन्त्रणका लागि 3 राउन्ड अश्रु ग्यास पनि प्रहार गरेको छ। निर्माण शुरू भएसँगै मोहनापुल अत्तरिया 6 लेन सड़कमा दुर्घटना बढ्दै गएका छन्। सड़कमा निर्माणाधीन अवस्थामा रहेका कलभटमा पनि धेरै पटक सवारी दुर्घटना भइसकेको छ भने निर्माण शुरू भइसकेपछि 6 जनाले ज्यान गुमाइसकेका छन्।
दार्चुलामा 10 महिने शिशुलाई जिउँदै जलाएको आरोपमा एक दम्पतिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको ब्यास गाउँपालिका 5 चुकेपानीमा 10 महिने शिशु छोरीलाई खरको थुप्रोमा राखेर आगो लगाएको आरोपको स्थानीय नवीन विष्ट र उहाँकी श्रीमती शिला विष्ट पक्राउ परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका निमित्त प्रमुख प्रहरी निरीक्षक हिक्मत बोहराले विष्ट दम्पतिले बिहिबार राति शिशुलाई खरको थुप्रोमा राखेर जलाएको भन्ने सूचनाका आधारमा पक्राउ गरिएको जानकारी दिनुभयो। उहाँले शिशुको जलेर मृत्यु भइसकेको र विष्ट दम्पतिलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान भइरहेको जानकारी दिनुभयो। प्रहरीका अनुसार शिशुको हत्या गरेर भाग्ने क्रममा स्थानीयको सहयोगमा उनीहरूलाई पक्राउ गरेको थियो।
बाजुरामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। जिल्ला सदरमुकाम मार्तडीबाट कुल्टी जाँदै गरेको लु 4 त 781 नम्बरको बुढीनन्दा नगरपालिका 5 को दानसागु भन्ने स्थानमा दुर्घटना हुँदा एकजनाको मृत्यु र दुईजना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक उद्धव भाटले मृत्यु हुनेमा बुढीनन्दा नगरपालिका 7 का 21 वर्षीय डपेन्द्र खड्का रहेको जानकारी दिनुभयो। चालक कैलालीको घोडाघोडी नगरपालिका 10 का 19 वर्षीय खगेन्द्र चौधरी र स्वामी कार्तिक गाउँपालिका 3 का प्रकाश शाही घाइते भएको उहाँले बताउनुभयो। घाइतेहरूको कुल्टीमा उपचार भइरहेको छ, तर दुर्घटनाको कारण भने नखुलेको प्रहरीले जनाएको छ।
महिला सशक्तिकरण कार्यक्रमका नाममा सुदूरपश्चिम प्रदेश सरकार कार्यविधि विपरीत आर्थिक वर्षको अन्त्यमा 7.75 करोड़ सक्ने दाउमा देखिएको छ। आफैले बनाएको महिला सशक्तिकरण कार्यक्रम सञ्चालन कार्यविधि विपरीत 7.75 करोड़ सक्ने तयारी भएको हो। कार्यविधिमा महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत कम्तीमा 3 महिना सिपमूलक तालिम दिनुपर्ने उल्लेख भए पनि आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी रहँदा पनि लाभग्राही छनौट गरिएको छैन। द्वारिका देवी ठकुरानी महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत अधिकांश कार्यक्रमहरू प्रदेशका 88 वटै स्थानीय तहको सिक्को गर्दै तयार पारिएको छ। स्थानीय तहमा समेत सिपमूलक कार्यक्रमको शून्य उपलब्धि भएको अवस्थामा प्रदेश सरकारले सञ्चालन गर्ने कार्यक्रमको उपलब्धि हुनेमा पनि आशंका व्यक्त गरिएको छ। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
आर्थिक वर्षको 2 महिना मात्र बाँकी रहेका बेला प्रदेशको सामाजिक विकास मन्त्रालयले आफैले बनाएको कार्यविधिलाई मिच्दै महिला सशक्तिकरण कार्यक्रमको झण्डै 7.75 करोड़ सक्ने तयारी गरिरहेको हो। महिला सशक्तिकरणका 41वटा कार्यक्रम सञ्चालन गर्न सामाजिक विकास मन्त्रालयले 41वटै संस्थाहरूसँग भर्खरै सम्झौता गरेको छ। कार्यविधिमा कम्तीमा पनि 3 महिनाको तालिम सञ्चालन गर्नुपर्ने उल्लेख भए पनि अहिलेसम्म तालिममा सहभागी जनाउनेको समेत टुङ्गो लागेको छैन। आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहेका बेला 3 महिने तालिम कसरी सञ्चालन गरिने हो प्रश्न खडा भएको छ। तरकारी खेतीको तालिम सञ्चालनको जिम्मेवारी पाएको सुनौलो भविष्य नेपाल कैलालीका डण्डीराज सुवेदी।
हामीले 4 घण्टा पढाएपछि 3 महिना जति गर्नुपर्छ, 6 घण्टा जति। अब 390 लागि 2 महिना 65 दिनमा सकिन्छ होइन। 2 महिना सकेपछि बढी पढाउनुपर्छ, बढी समय। त्यो त्यसरी महिना पुग्दैन, 3 महिना भएपछि असार त पुग्दै पुग्दैन नि, असार अन्तिमसम्म भनेर लेखेको छ हाम्रो सम्झौतामा।
महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत सामाजिक विकास मन्त्रालयले प्रदेशका 8 जिल्लामा मात्रै कार्यक्रम सञ्चालनका लागि वैशाख 10 गते सम्झौता गरेको छ। बझाङ जिल्लाबाट भने माग भए अनुसारको आवेदन नआएकाले कार्यक्रम सञ्चालन गर्न नसकिएको तर्क मन्त्रालयको छ। 41वटा कार्यक्रम मध्ये 16वटा कार्यक्रम कैलाली जिल्लाका मात्रै छन् भने त्यसमा 19वटा सिलाइ कटाईका कार्यक्रम मात्रै समावेश गरिएको छ। तर 3 महिने तालिमको जिम्मा पाएका विभिन्न संघ संस्थाहरूले अहिलेसम्म सहभागी छनौट समेत नगरेकाले हतारमा तालिम सक्ने तयारी भइरहेको छ। सिलाइ कटाईको जिम्मा पाएको डडेलधुराको ग्रामीण वातावरण विकास केन्द्रका कार्यकारी निर्देशक राजेन्द्र ठगुन्ना।
एग्रिमेन्ट अनुसार असारसम्म नै हो है। अब 3 महिने भनेको छ, अब 3 महिने अहिले भ्याउँदैन, अब 390 घन्टे गरेर अब यो टाइम चाहिँ बढाउँछौँ हामी दिउँसो, दिनमा घन्टा बढाएर त्यो टाइम चाहिँ म्यानेज हुन्छ। अगाडि छनौटमा हाम्रो चाहिँ मन्त्रालयबाट म्याडम आउनु भएको थियो, त्यसपछि हाम्रो जिल्ला समन्वय समितिको सर हुनुहुन्थ्यो, एकजना संस्थाको बसेर हामीले त्यो एउटा क्राइटेरिया नै बनायो।
महिला सशक्तिकरणका कार्यक्रम अन्तर्गत विभिन्न जिल्लामा तालिम सञ्चालन गर्न 7 करोड़ 65 लाख बजेट विनियोजन गरिएको छ। त्यसमा डडेलधुरा जिल्लामा 95 लाख 88 हजार, बैतडीमा 53 लाख 11 हजार, अछाम जिल्लामा 55 लाख 11 हजार र कञ्चनपुर जिल्लामा 68 लाख 15 हजार बजेट विनियोजन गरिएको छ। दार्चुलामा 54 लाख 52 हजार, डोटीमा 84 लाख 97 हजार, बाजुरा जिल्लामा 34.5 लाख र कैलालीमा 2 करोड़ 82 लाखका कार्यक्रम सञ्चालनको लागि सम्झौता गरिएको छ। संस्था छनौट गर्दा पनि सामाजिक विकास मन्त्रालयले मनोमानी गरेको पनि आरोप लागेको छ। योग्य र मापदण्ड अनुसारको संस्था भन्दा पनि मन्त्री र कर्मचारी निकटका संस्थाले कार्यक्रम पाएको आरोप लाग्दै आएको छ। तर सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी हेमराज खड्काको भनाई यस्तो छ।
त्यही सबै प्रत्येक जिल्लाहरूमा उहाँहरू खटिनु भएको छ। त्यो यहीँबाट हाम्रो मन्त्रालयको टिम प्लस त्यहाँ सबै गरेर त्यही अनुसारको त्यही जुन कार्यविधिमा छ लेखेको छ नि, त्यो लेखेको छ डेट तय आएपछि त्यो पछाडिसम्म गर्ने सहमति हुन्छ कि असारसम्म त्यो रह्यो। तर त्यसको डेट सके एक 10 भएपछि उसले के गर्छ, 3 वर्षकोसम्म चाहिँ गर्छ कि।
प्रदेश सरकारले सञ्चालन गर्ने 41वटा कार्यक्रम जस्तै प्रदेशका 88वटै स्थानीय सरकारले पनि सञ्चालन गर्दै आएका छन्। दुवै सरकारले एकै किसिमका कार्यक्रममा करोडौं बजेट सके पनि यसबाट अहिलेसम्म उपलब्धि भने देखिएको छैन। वर्षौंसम्म तत्कालीन स्थानीय निकाय र अहिले स्थानीय तहले सञ्चालन गरिरहेको कार्यक्रम पनि कार्यकर्ता पोस्ने माध्यम मात्र बनेको आरोप लाग्दै आएको छ। यस्तो अवस्थामा प्रदेश सरकारले रोजगारको वातावरण सिर्जना गर्न सक्ने केही नयाँ गरेर उदाहरण पेश गर्न सक्ने थियो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौँ हामी, हेर हाम्रो आफ्नै शान छ। दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ। छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ। रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनुपर्छ। बालविवाहको कुचक्रलाई अब रोक्नुपर्छ। बालविवाहको कुचक्रलाई अब रोक्नुपर्छ।
हामी सबै लागौँ, बालविवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
नेपाल टेलिकमको सूचना। नेपाल टेलिकम दूरसञ्चार कार्यालय धनगढी तथा अन्तर्गत कार्यालय अत्तरिया, लम्की, टिकापुर र भजनीमा विगतमा टेलिफोनसँग सम्झौता गरी आफ्नो सेवा सञ्चालन गरिरहनुभएका केबल टिभी र इन्टरनेट सेवा प्रदायक संस्थाहरूले परिमार्जित दर रेट बमोजिम पोल भाडा नवीकरण गर्न आउन हुन अनुरोध गरिन्छ। साथै सम्झौता नगरी अनाधिकार रूपमा पोल प्रयोग गरिरहेको समेत पाइएकोले यथाशीघ्र आफ्नो संरचना टेलिकमको पोलबाट हटाउन अनुरोध गरिन्छ। अन्यथा कम्पनी जुनसुकै समयमा हटाउन बाध्य हुन समेत सम्बन्धित सबैलाई सहर्ष जानकारी गराइन्छ। सुदूरपश्चिमाञ्चल क्षेत्रीय निर्देशनालय, दूरसञ्चार कार्यालय, धनगढी।
नववर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण अभिभावकज्यू, विद्यार्थीवर्ग तथा शुभचिन्तकमा सुख, शान्ति, समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नमा समर्पित बाल मनोविज्ञान केन्द्रित शिक्षण सिकाइलाई अवलम्बन गरिएको यस कैलाली विद्या निकेतन धनगढीमा शैक्षिक सत्र 2076 का लागि क्लास प्ले ग्रुपदेखि कक्षा 9 सम्म नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: मन्टेसोरी तालिम प्राप्त एवं दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने।
संस्कारयुक्त शिक्षा, अनुशासित, नैतिकवान तथा चरित्रवान विद्यार्थी उत्पादनमा जोड दिइने।
विद्यार्थीको चौतर्फी विकासको लागि खेलकुद, नृत्य, संगीत लगायत अतिरिक्त क्रियाकलापमा विशेष जोड। पर्याप्त खेल मैदान भएको।
अत्याधुनिक कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला सहित आवश्यक शैक्षिक सामग्रीको व्यवस्था भएको, जेनेरेटरको समेत व्यवस्था भएको।
उच्च अनुशासन व्यवस्थापनका लागि सीसीटीभीको समेत व्यवस्था भएको। होस्टेलको सुविधा सहित साना साना नानीहरूलाई विद्यालय बस भ्यानको सुविधा भएको।
एसईईमा उत्कृष्ट नतिजा दिँदै आएको। आधुनिक शिक्षण पद्धति, मिदास क्लास, ई-लाइब्रेरी, अडियो भिजुअल शिक्षण सामग्री, प्रोजेक्टरको माध्यमद्वारा अध्यापन गराइने।
सम्पर्क: कैलाली विद्या निकेतन, धनगढी 8, क्याम्पस रोड, शिक्षानगर। फोन नम्बर 091520499।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाई आयोजनामा जग्गाको विवाद बढ्दै गएको छ। यसअघि आफूहरूको जग्गा परेको भन्दै स्थानीयले क्षतिपूर्ति माग गर्दै उजुरी गरेमा अन्य क्षेत्रमा पनि नहर विस्तारका क्रममा जग्गाको विवाद देखिन थालेको छ। आयोजना अन्तर्गत लम्की क्षेत्रको नहर विस्तारमा पनि जग्गाको विवाद देखिएको छ। गत वर्षको जेठ 22 गते नै अधिग्रहण भइसकेको जग्गाको अहिले मुआवजा वितरण भइरहेका बेला केही स्थानीयले अवरोध जनाएका हुन्। स्थानीयले कित्ता नम्बर छुट्याउँदा र मुआवजा निर्धारणमा पनि विभेद भएको भन्दै अवरोध जनाइरहेका हुन्। रानी जमरा कुलरिया सिंचाई आयोजनाका प्रमुख मधुकर राणाले भने स्थानीयको अवरोधपछि अब स्थलगत निरीक्षणको तयारी भइरहेको बताउनुभयो। उहाँले यही महिनाको 29 गतेदेखि 31 गतेसम्म स्थलगत निरीक्षण गर्दै समस्या समाधान गरिने बताउनुभयो। यसबाहेक विभिन्न क्षेत्रमा नहर विस्तारका क्रममा पनि जग्गाको विवाद देखिँदा निर्माणलाई तीव्रता दिन समस्या भइरहेको छ। यसअघि तटबन्धनले आफूहरूको 50 बिघा जग्गा मासिएको भन्दै स्थानीयले विश्व बैंकमा जाहेरी गरेपछि काम अगाडि बढाउन समस्या भएको थियो। टिकापुर नगरपालिकाको धनसिंहपुरमा तटबन्ध निर्माण गर्दा आफूहरूको जग्गा मासिएको भन्दै 17 जनाले क्षतिपूर्ति माग गरेका थिए। उनीहरूले क्षतिपूर्तिकै लागि प्रदेश सरकारलाई पनि दबाव दिइरहेका छन्। मासिएको जग्गाको प्रतिपूर्तिका लागि उनीहरूले जिल्ला प्रशासन कार्यालय, रानी जमरा कुलरिया सिंचाई कार्यालय, टिकापुर नगरपालिकामा निवेदन दिनुका साथै अपील पनि प्रकाशन गरे पनि उनीहरूलाई अरूले प्रयोग गरेर उचाइरहेको आयोजनाको तर्क रहेको छ। अरूको उक्साहटका कारण आयोजना प्रभावित पार्न खोजे पनि आफूहरूले काम गर्ने आयोजना प्रमुख राणाको भनाइरहेको छ।
सशस्त्र प्रहरीले धनगढ़ीमा भन्सार छली गरेर लैजाँदै गरेको झण्डै 1.5 लाख बराबरको सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल 34 नम्बर गढ कैलालीका सशस्त्र प्रहरी नायब निरीक्षक केशव बहादुर शाही नेतृत्वको टोलीले हिजो बिहान धनगढ़ी बस पार्कबाट झण्डै 1 लाख झण्डै 1.25 लाख बराबरको सामान बरामद गरेको हो। धनगढ़ी बस पार्क क्षेत्रबाट भन्सार छलेर लगिरहेको 1,27,000 बराबरको लेडिज लेगिज र किराना सामान बरामद गरिएको सशस्त्र प्रहरी बल नेपाल 34 नम्बर गणले जनाएको छ। बरामद गरिएका सामान आवश्यक कारवाहीका लागि कैलाली भन्सार कार्यालय पठाइएको गणका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक विष्णु प्रसाद भट्टले जानकारी दिनुभयो।
सुदूरपश्चिममा प्रदेशसभा सदस्यका पूर्वाधार विकास कार्यक्रम अन्तर्गत छनौट भएका सबै योजना कार्यान्वयनको चरणमा नै गएका छैनन्। आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहेका बेला संसदको पूर्वाधार विकास कार्यक्रम अन्तर्गत छनौट भएका योजना कार्यान्वयनको चरणमा नगएका हुन्। प्रदेश सरकारले कार्यक्रम कार्यान्वयनका लागि अख्तियारी दिन ढिलो गरेपछि कार्यान्वयन गर्न समस्या भएको सम्बन्धित कार्यालयले जनाएका छन्। अर्कोतर्फ सांसदहरू कार्यकर्ता खुशी बनाउने खुद्री योजना छनौट गरेपछि धेरै योजना कार्यान्वयनका लागि उपभोक्ता समिति गठन समेत भएको छैन। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहेका बेला प्रदेशसभा सदस्यहरूको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत छनौट भएका योजना कार्यान्वयनमा ढिलाइ भएको हो। प्रदेश सरकारले अख्तियार दिनमा ढिलाइ गरेपछि अधिकांश योजना कार्यान्वयनका लागि सम्झौताको प्रक्रियामा समेत नआएको प्रदेशसभाका सदस्यहरूले दावी गरेका छन्। नेकपाका प्रदेशसभा सदस्य नेपालु चौधरी।
मेरो योजना त धेरै छ, धेरै योजना सम्पन्न भइसक्यो होइन। कैलाली गाउँपालिकाको वडा नम्बर 6 मा 3-4 वटा योजना चालु छ। 9 नम्बरमा एउटा ठुलो योजना सम्पन्न भइसक्यो 75 लाखको, 3-4 वटा योजना चालु छ त्यहाँ। अनि फुलबारीमा चाहिँ सबै चालु नै छ अहिले। बजारतिर चाहिँ जुगेडामा एउटा चालु, दुईटा जुगेडामा चालु भयो, एउटा धनगढी 8 को दुईटा कार्यक्रम लगभग सम्पन्न हुँदैछ, 4-5% काम होला। मेरो बाँकी छ दुईटा कार्यक्रम बाँकी।
निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 32 जना प्रदेशसभा सदस्यहरूलाई 2-2 करोड़का दरले 64 करोड़ बजेट दिइएको छ। प्रदेश सरकारले योजना छनौट तथा कार्यक्रमको अख्तियारी नै ढिला गरी दिएपछि समस्या भएको विषयगत कार्यालयहरूले समेत दावी गरेका छन्। पूर्वाधार विकास कार्यालय धनगढीका प्रमुख श्याम बहादुर खड्का।
यी सडक अथवा झोलुङ्गे पुल यी कार्यक्रमहरू चाहिँ हामीले चाहिँ अलमोस्ट करिब केही बाहेक अरू सबै सम्झौता गरेर हामी चाहिँ निर्माण कार्य अगाडि बढाइराखेका छौँ। प्रदेश सभा सदस्यहरूको करिब 70-71 वटा, 71 जतिवटा योजनाहरू छन् हाम्रो सडकतर्फ, सडक र कुनै कलभर्टहरू छन्, कुनै सडक निर्माण र सडकको स्तरोन्नति लगायतका योजनाहरू।
प्रदेशसभा सदस्यले बढीमा 18 योजना निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छनौट गर्नुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। प्रदेशसभा सदस्यहरूले कार्यविधि अनुसार त गरेका छन्, तर कार्यकर्ता रिझाउन खुद्रे योजना छनौट गरेपछि कार्यान्वयन गर्ने निकायलाई समस्या भएको छ। चालु आर्थिक वर्ष 2075-76 को अन्तिम समय सुरु भइसकेकाले सबै योजना कार्यान्वयन हुनेमा आशंका बढेको छ। प्रदेशसभा सदस्य मानबहादुर सुनार।
अब त्यो अलिअलि भइरहेको छ, के अरे कुन कुन त अझै पनि भएको छैन, भइ नै रहेको छ।
सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतका कार्यालयले 306 योजना कार्यान्वयन गर्ने बताएको छ, तर योजनाहरू थप भएका छन्। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहतका कार्यालयले 1 करोड़ 34 लाखका 13 वटा योजना र सामाजिक विकास मन्त्रालयले पनि थुप्रै योजनाहरू कार्यान्वयन गर्नुपर्नेछ। पुनः पूर्वाधार विकास कार्यालय धनगढीका प्रमुख खड्का।
योजनाको संख्या बढी भएर त अब म्यान पावर बढी नै चाहिने भयो होइन। संख्या बढी हुँदै गर्दा हाम्रो लिमिटेड म्यान पावरले चाहिँ धेरै संख्यामा हेर्दाखेरि अब त्यति कम्फर्टेबली त हुँदैन, तर हामी आफ्नो भएको म्यान पावरलाई अप्टिमम युज गरेर त्यसरी चाहिँ सम्पन्न गर्ने लाइनमा गरिरहेका छौँ। पछि थप भएका योजनाहरू पनि हामीले जस्तो स्तरोन्नति गर्ने खालका योजनाहरू उपभोक्ता समिति मार्फत ट्र्याक कटिङ गर्नुपर्ने खालका ती कुराहरू चाहिँ उपभोक्ता समिति मार्फत चाहिँ हामीले चाहिँ निर्माण चरणमा अगाडि बढाइसकेका छौँ र पछि प्रदेश सभा सदस्यज्यूहरूका योजनाहरू पनि त्यसरी नै सम्झौता भएर अगाडि बढिरहेका छन्। कतिपय निर्माण चरणमा छन्, निर्माण भइरहेका छन् होइन।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
यसपाला नयाँ घर बनाउने सोचिरहेको छु। सरिया, सिमेन्ट, जस्ता यी सबै सामानहरू एकै ठाउँमा पाउने ठाउँ भइदिए भए हुन्थ्यो।
होइन काका, अब तपाईले धेरै सोच्नै पर्दैन। तपाईले खोजे जस्तो यी सबै सामानहरू मेनुका ब्रदर्समा पाइन्छ।
हाम्रो यहाँ घर निर्माण सम्बन्धी सम्पूर्ण निर्माण सामग्रीहरू, सरिया, सिमेन्ट, जस्ता पाता, एंगल, पोल, ट्रसका पाइप तथा खानेपानी सम्बन्धी सम्पूर्ण निर्माण सामग्रीहरू पनि पाइन्छन्, जसमा HDP polythene pipe, PPR pipe तथा फिटिङ, CPVC pipe तथा फिटिङ, PVC pipe तथा फिटिङ र लक्ष्मी प्लास्टिक नेपालगञ्जको HDP pipe र ब्रजरको कलर पनि पाइन्छ। साथै हाम्रो पसल चौराहाबाट चटकपुर आँखा अस्पताल धनगढी नेत्रालय अगाडि सरेको समेत जानकारी गराउँदछौँ। सम्पर्क मेनका ब्रदर्स, चटकपुर, धनगढी, 091410218, 9858420302।
सूचना।
यस संस्थाको 20औं साधारण सभा यही मिति 2076 वैशाख 28 गतेका दिन BTI training centre, Trinagar school पछाडि धनगढीमा बस्ने र सोही दिन यस संस्थाको नयाँ कार्य समिति चयन गर्न निर्वाचन कार्यक्रम समेत सम्पन्न हुने भएकोले यस संस्थाका सम्पूर्ण कार्य समिति पदाधिकारीज्यूहरू तथा आजीवन एवं साधारण सदस्यज्यूहरूलाई अनिवार्य उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौं।
सुदूरपश्चिमाञ्चल संस्कृति सम्वर्धन समिति, धनगढी, कैलाली।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। समृद्धिको प्रमुख आधार कृषि मानिँदै आए पनि सिंचाई सुविधा विस्तारमा कैलालीका स्थानीय तहको ध्यान गएको छैन। कृषि उत्पादन बढाउन सिंचाई सुविधा आवश्यक पर्ने भए पनि स्थानीय तहहरूले सिंचाई सुविधा विस्तारका योजना नै अघि नसारेको पाइएको छ। किसानहरूले सिंचाईका लागि आकाशे पानीको भर पर्नुपर्ने बाध्यता रहे पनि स्थानीय तहहरूले सिंचाईका आयोजना नै सञ्चालन गरेका छैनन्। तर केही स्थानीय तहहरूले बोरिङ लगायतका अन्य सामग्री वितरण गर्ने योजना ल्याएको पाइएको छ। सुनौ सहकर्मी रोशन भट्टले यसै विषयमा तयार पारेको साप्ताहिक स्तम्भ कृषि खबरको पालो।
नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म रोशन भट्ट। निर्वाचनका बेला कृषि आधुनिकीकरणको नारा लगाउँदै आएका जनप्रतिनिधिहरूले सिंचाई सुविधा विस्तार गर्न भने ध्यान नदिएको पाइएको हो। वार्षिक नीति तथा कार्यक्रममा नै सिंचाईका योजना छनौट नगरेका स्थानीय तहहरूले सिंचाई सुविधा विस्तारका योजना नल्याएका हुन्। तर स्थानीय तहका जनप्रतिनिधि अहिले आएर किसानबाट सिंचाईका योजना माग नभएको भन्दै पन्छिरहेका छन्। टिकापुर नगरपालिकाका मेयर तपेन्द्र बहादुर रावल।
साना सिँचाइका केही पनि छैन है। त्यो सबै हाम्रो अब रानी जौरा अन्तर्गतको सिँचाइ प्रणाली भएको कारणले त्यसै अन्तर्गत चलिरहेका छन्। र कतिपय ठाउँमा हामीले बरु अब सिँचाइ प्रयोजनका लागि ह्यान्ड पम्पहरू बाँड्ने, पम्पहरू बाँड्ने त्यो काम चाहिँ गरेका छौँ। ठ्याक्कै साना सिँचाइको कुनै पर्टिकुलर योजना हामीसँग छैन। त्यसमा हामीले माग भएको ठाउँहरूबाट किसानहरूलाई जुन अब बोरिङका कुराहरू, ह्यान्ड पम्पका कुराहरू उपलब्ध गराइरहेका छौँ माग भएको ठाउँमा।
सुदूरपश्चिम प्रदेशकै सुगम स्थानीय तह मानिने धनगढी उपमहानगरपालिकामा पनि उचित सिंचाईको समस्या रहेको छ। तर उपमहानगरपालिकाले पनि साना सिंचाईका योजना सञ्चालन गर्न सकेको छैन। किसानहरूलाई बोरिङ लगायतका अन्य सामग्री वितरण गर्नको लागि बजेट विनियोजन गरेको भए पनि विभिन्न समस्याका कारण सो सामग्री खरिद प्रक्रियामा लैजान समेत समय लाग्ने देखिएको छ। धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड।
होइन, बोरिङको छ। अब त्यो बजेट एलोकेट गर्दाखेरि चाहिँ हामीले मालपोतको रकम आउने भनेर एलोकेट गरेको, त्यो बजेट आएको छैन। त्यो बजेट आउने बित्तिकै प्रक्रिया सब क्लियर भएर बसेको छ। बजेट आउने बित्तिकै अगाडि बढ्छ। 1 करोड रुपियाँ छुट्याएको छौँ हामी मजाले। यही वर्ष सुरु गर्छौँ, कामै सुरु गर्छौँ। त्यो मालपोतको लेखापाल नभएर अट्केको, लेखापाल आउने बित्तिकै सुरु हुन्छ।
पानी बहुउपयोगी चिज भएकाले पनि साना सिंचाई आयोजना सञ्चालन गर्न समस्या नरहेको कृषि विज्ञले बताउने गरेका छन्। तर स्थानीय सरकार आएको करिब 2 वर्ष हुँदै लाग्दा पनि कुनै स्थानीय तहले पानीको बहुउपयोग नीतिलाई कार्यान्वयन गर्न सकेका छैनन्। कैलालीका दुई स्थानीय तहहरू पहाडी क्षेत्रमा पर्ने गर्दछन् भने अन्य स्थानीय तहहरू तराई क्षेत्रमा पर्ने गर्दछन्। पहाडी क्षेत्रमा अधिकांश पानीका मुहान प्रयोग विहीन जस्तै छन् भने तराईमा उपलब्ध हुने पानीका स्रोतको उचित प्रयोग समेत हुन सकेको छैन। साना सिंचाई आयोजनाको आवश्यकता कतिको छ त? सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका कृषि महाशाखा प्रमुख यज्ञराज जोशी।
धेरै आवश्यकता छ साना सिँचाइ। सिँचाइ नभइकन यो प्रदेशको विकास हुँदैन। ओन्ली 45% मात्र छ यो प्रदेशमा सिँचाइको। 45% सिँचाइको अहिले डाटाले देखाउँछ। त्यसमा पनि आंशिक र वार्षिक गरेर हो। त्यो भावनाले साना सिँचाइ, मझौला सिँचाइ, ठुला सिँचाइ, सिँचाइ बिना कृषि अगाडि बढ्दैन। सिँचाइलाई विशेष प्राथमिकतामा राखेर जानुपर्छ। 45% छ भने लगभग आधा छ, होइन? अब जमिनको सन्दर्भमा कुरा गर्ने भने करिब करिब 1,67,000 हेक्टरमा छ। त्यो भएको हुनाले सिँचाइ बढाउनुपर्छ। सिँचाइलाई सबै निकायहरू, जो एनजिओ, आइएनजिओ, सरकार, गैर सरकार जो पनि होला, सबैहरूले चाहिँ यसमा जोड दियो भने बल्ल नि अगाडि बढ्छ खेतीपाती।
कैलाली सहित सुदूरपश्चिम प्रदेशभरि सिंचाईको समस्या रहेको छ। उचित सिंचाईको व्यवस्था नहुँदा कृषि गर्नको लागि लामो समय पर्खिनुपर्ने बाध्यता एकातिर रहेको छ भने अर्कोतिर सिंचाई नहुँदा ठूलो मात्रामा सुदूरपश्चिमको भूमि बाँझै रहने गरेको छ। हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को हप्ता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
केही खबर संक्षेपमा। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकटको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका कैलाली जिल्ला अध्यक्ष बबरजंग सिंह पक्राउ परेका छन्। सिंहलाई धनगढ़ीस्थित बेहडा बाबा माविबाट पक्राउ गरिएको हो।
बैतडीको पाटन नगरपालिका वडा नम्बर 9 को खोड्पे बजारमा अलपत्र परेकी एक महिलाको उद्धार गरिएको छ। अस्ति रातभर करिब 9 महिनाको बच्चासहित सड़कमा बसेकी महिलालाई देखेपछि स्थानीयले सम्बन्धित निकायलाई खबर गरेका थिए। वडा नम्बर 9 का अध्यक्ष लोकबहादुर भण्डारी, युएनएफपीएका जिल्ला कार्यक्रम अधिकृत गणेश शाही लगायत प्रहरीको सहयोगमा महिलालाई हिजो बिहान उद्धार गरिएको हो। महिलालाई सुरक्षित महिला आवास गृह पाटनमा राखिएको इलाका प्रहरी कार्यालय पाटनका प्रमुख प्रहरी निरीक्षक गिन्द्र बहादुर बोगटीले जानकारी दिनुभयो।
हिजो साँझबाट अवरुद्ध महाकाली राजमार्गको सतपाँच गोकुलेश्वर सड़क खण्ड अन्तर्गत बाङ्गाबगर सड़क सुचारू भएको छ। बैतडीको डिलासैनी गाउँपालिका वडा नम्बर 6 बाङ्गाबगरकामा जीपको ठक्करबाट एक बालकको ज्यान गएपछि स्थानीयद्वारा अवरुद्ध पारेको सड़क सुचारू भएको बैतडी प्रहरीले जनाएको छ। दोषीलाई कारवाहीको माग राख्दै स्थानीयहरूले सड़क ठप्प पारेका थिए। सड़क अवरुद्ध हुँदा सवारी साधन र यात्रु अलपत्र परेका थिए। बालकलाई ठक्कर दिने चालक र जीपलाई प्रहरीले नियन्त्रणमा लिइसकेको र कानून अनुसार कारवाही गरिने प्रहरीले जनाएपछि स्थानीयले सड़क सुचारू हुन दिएका हुन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
महिला सशक्तिकरण कार्यक्रमका नाममा सुदूरपश्चिम सरकार आफैले बनाएको कार्यविधि विपरीत 7.75 करोड़ सक्ने दाउमा आर्थिक वर्षको 65 दिन मात्रै बाँकी रहँदा पनि 3 महिने तालिमका लागि सहभागी छनौट गर्नै बाँकी।
राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाई आयोजनामा जग्गाको विवाद बढ्दै क्षतिपूर्तिको मागसहित विश्व बैंकमा उजुरी परेपछि लम्की क्षेत्रको नहर विस्तारमा पनि स्थानीयको अवरोध।
सुदूरपश्चिममा प्रदेशसभा सदस्यका सबै पूर्वाधार विकास कार्यक्रमको सम्झौता नै भएन। सांसदहरूले कार्यकर्ता रिझाउन खुद्री योजना छनौट गरेपछि कार्यान्वयन गर्न पनि समस्या।
र समृद्धिको प्रमुख आधार कृषि मानिँदै आए पनि सिंचाई सुविधा विस्तारमा कैलालीका स्थानीय तहको ध्यान नै गएन। सिंचाईका लागि आकाशे पानीको भर पर्नुपर्ने किसानहरूको बाध्यता कायमै।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।